जेनजी आन्दोलनका क्रममा मुख्य निशाना बनाइएका कंग्रेस सभापति शेरबहादुर देउवा उक्त आन्दोलनपछि खासै सार्वजनिक रूपमा देखिएका छैनन्। गत असोज 28 गते केन्द्रीय कार्य समिति बैठक मार्फत सार्वजनिक भएर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका देउवा त्यसपछि पर्दा पछाडिबाटै रोल खेलिरहेका छन्। पार्टीमा नेतृत्व हस्तान्तरण र विशेष महाधिवेशनको माग तीव्र बनेका बेला उनले कार्यवाहक जिम्मेवारी सुम्पेर केही प्रशंसा बटुले, तर उनको कुटिल चाल धेरैले बुझेनन्। चुनावअघि मङ्सिरमा महाधिवेशन गर्न सकिने बारे पार्टीमा छलफल चले पनि अहिले देउवा पक्ष नेताहरूको अलगै भेला बसेर महाधिवेशन पर धकेल्ने रणनीति बुनिरहेको बुझिन्छ। केही दिन अघि कंग्रेसका 53% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक नेतृत्वलाई नै हस्ताक्षर बुझाएका छन्। महामन्त्री गगन थापाको अगुवाईमा संकलित 53% हस्ताक्षरको स्पष्ट रूपमा विशेष महाधिवेशनको पक्षमा बहुमत जनाए पनि संस्थापन पक्षले त्यसलाई भाव दिएको छैन। जेनजी आन्दोलनपछि सभापति देउवामाथि पद छाड्न दबाव दिँदै आएका 53% महाधिवेशन प्रतिनिधिहरूले मङ्सिरभित्रै विशेष महाधिवेशनको माग गरेका छन्। हस्ताक्षर सहितको निवेदन बुझाउँदै उनीहरूले नियमित महाधिवेशनको प्रक्रिया नै सुरु नभएपछि विशेष अधिकारको प्रयोग गर्दै विशेष महाधिवेशनको माग गरेका पार्टीका नेता गुरु घिमिरे बताउँछन्। आफूहरूको सो कदम महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार र केन्द्रीय कार्य समितिको क्षेत्राधिकारभित्र रहेर अघि बढाएको उनको भनाइ छ।
हाम्रो महाधिवेशनको विधानले निर्धारण गरेको सीमाभित्र चाहिँ महाधिवेशनका प्रक्रियाहरू सुचारू हुने कुरालाई पनि यसले मार्ग प्रशस्तै गरेको छ र नत्र अर्को विकल्पको रूपमा रहेको र हामीले देखेको हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै हाम्रो आस्थाको धरोहर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको परिसरमा उभिएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशभरिका साथीहरू जो झन्डै झन्डै 53% को सङ्ख्यामा हस्ताक्षर गर्नुभएको छ, पार्टीको एउटा सिङ्गो आत्मा, पार्टीको मेरुदण्ड, पार्टीको मूल प्रवाहको रूपमा रहनुभएको छ, ती साथीहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै आज हामीले हाम्रो पार्टीको श्रद्धेय कार्यवाहक सभापतिलाई हामीले यो आवेदन पत्र दिने हामीले निर्णय गरेका छौँ, निवेदन दिने निर्णय गरेका छौँ।
तर कार्यवाहक सभापति खड्काले पार्टीको विशेष महाधिवेशन नहुने र नियमित महाधिवेशन हुने बताएका छन्। सोमबार नेपाल तरुण दलले 73औं स्थापना दिवसको अवसरमा उनले प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिरहेको भए पनि नियमित महाधिवेशन मार्फत नै सो समस्या समाधान हुने तर्क गरे। कार्यवाहक सभापति खड्काले पार्टीको चालु केन्द्रीय कार्य समिति बैठकले मुलुकलाई निकास दिने गरी पार्टीको विधानअनुसार नै सबै निर्णयहरू लिने दावी समेत गरे। पार्टीको आन्तरिक एकतामा जोड दिँदै खड्काले कंग्रेसले विगतमा जस्तै मुलुकलाई अघि बढाउन मियोको रूपमा भूमिका खेल्ने गरी आवश्यक निर्णय लिने दावी गरे। विगतमा भएका कमी कमजोरीलाई स्वीकार गर्दै संविधानको रक्षा, लोकतन्त्रको रक्षा र नेपाली जनताको भरोसालाई कायम गर्ने गरी आवश्यक निर्णय लिने उनको दावी छ।
नेपाली काङ्ग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ। म त्यो तपाईँहरू मार्फत सिङ्गो देशका नेपाली काङ्ग्रेसका नेताहरू, शुभेच्छकहरू, क्रियाशील सदस्यहरू, सम्पूर्ण भातृ संस्थाहरू र नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति भरोसा र विश्वास गर्ने सिङ्गो जनमतप्रति, हाम्रा आदरणीय हाम्रा मतदाताप्रति, नागरिकप्रति म त्यो विश्वास नेपाली काङ्ग्रेस सम्पूर्ण नेताहरूको तर्फबाट, केन्द्रीय कार्य समितिको तर्फबाट आजको यो क्षणमा दिलाउन चाहन्छु।
नियमित महाधिवेशनमा जाने कार्यवाहक सभापतिले बताइसकेपछि अब उक्त महाधिवेशन आगामी प्रतिनिधि सभा निर्वाचन फागुन 21 पछि नै हुने आंकलन गरिएको छ। संस्थापन पक्षका नेताहरूको गोप्य बैठकले यही रणनीति बुनिरहेको बुझिएको छ। यद्यपि पार्टीभित्र फरक फरक समूह रहेकाले केन्द्रीय कार्य समिति बैठकमा थप छलफल भएर मात्रै उक्त विषयमा आवश्यक निर्णय लिने बताइएको छ। असोज 28 को बैठकमा सभापति देउवाले पनि पार्टीको 15औं नियमित महाधिवेशन गराएरै आफूले नेतृत्व पूर्ण रूपमा छाड्ने बताएका थिए। उनले घरमा सधैँ एकजना मुली नरहने दृष्टान्त पेश गर्दै पार्टीको वैधानिक व्यवस्था र आफ्नो राजनीतिक इच्छाले पनि अब नेतृत्वमा नरहने बताएका थिए।
पार्टीको आर्थिक जीवन सबै 15 महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सबै सधैँ एकजना मुनि रहँदैन, पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन।
जेनजी आन्दोलनका क्रममा घाइते भएर स्वदेशमै स्वास्थ्य लाभ गरिसकेका देउवा सोमबार राति सुटुक्क सिंगापुर पुगेका छन्। थप उपचारको लागि उनी पत्नी आर्जु राणासहित सिंगापुर गएको पार्टीले औपचारिक रूपमा जानकारी गराएको छ। त्रिभुवन विमानस्थलमा ठमठम हिँडेर नै गएका देउवा दम्पति सिंगापुरको चङ्गी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा भने व्हीलचेयरमा देखिएका छन्। सिंगापुरमा कति समय बस्छन् र त्यहाँबाट उनको आगामी रणनीतिक कदम के हुन सक्छ आम चासोको विषय बनेको छ। सरकारले उनीहरूको पासपोर्ट रोक्का गर्ने हल्ला चले पनि अहिले सिंगापुर पुगिसकेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।